दोस्रो दिन राति सातु र पानी खाइसकेपछि उनीहरूले बन्दोबस्तीका सामान आआफ्नो झोलामा खाँदै हतियार मिलाउन थाले। म अलमलमा परेँ। सोचेँ, मलाई छाड्दिन लागे कि, मलाई कतै लगेर गोली ठोक्ने पो हुन् कि। भो, गोली त नठोकुन्, बरु जति दिन बन्दी बनाए पनि बनाउन्। लहट रक्तिम कमरेडले भन्यो, पार्टीले अन्तै खटायो, कहाँ भनेर सोध्नुको के अर्थ? उत्तर आउने भए पो। बसेको ठाउँबाट जुरुक्क उठेँ। उनीहरूले आँखामा कालो पट्टी बाँधिदिए अनि घरलाई पाँच फन्का फनफनी घुमाएपछि डोर्याए। कुन दिशातिर लाग्यौँ भन्ने अड्कल लगाउन सकिनँ। अघि अघि रक्तिम कमरेड, पछि पछि म। मेरो पछि पनि थुप्रै कमरेडहरू त थिए, तर बोलेको आधारमा कतिजना थिए भन्ने छुट्याउन सकिनँ। भित्रभित्र लागेको थियो, यिनीहरूले मलाई कि वनको माझमा लगेर गोली ठोक्छन् कि त भिरबाट गुल्टाइदिन्छन्। तर न गोली ठोके न भिरबाट गुल्टाए। वन पाखो भिर अग्लो होचोसम्म सबै खाले बाटोमा चारजना जति हिँडाएपछि मलाई एउटा घरमा पुर्याए। घरको बलेसीबाट पिँढीमा उक्लिन लाग्दा एउटा महिला आवाजले भन्यो, निहुरिनुस्, धेलो निचो छ। म निहुरिएँ। डोर्याउँदै दैलोभित्र लगे मलाई। भित्र पसेपछि भाउन्न होला जस्तो भयो र म थुचुक्क भुइँमा बसेँ। थकाइ र तिर्खाले प्राण फ्यास्सै जान्छ कि जस्तो भएको थियो। एउटाले पानी खान दियो र आँखाको पट्टी खोलिदियो। त्यो आँखा खोलिदिने छापामारलाई पहिलो पटक देख्दै थिएँ। त्यो त्यही घरमा थियो वा बीच बाटोबाट हामीसितै आएको हो, मैले मेसो पाइनँ। टुकी बलिरहेको मधुरो उज्यालोमा चारैतिर हेर्न खोजेँ, तर आँखा तेरिमिराए। एकछिन चिम्म गरेर बसेपछि अलि सजिलो भयो हेर्न। घर पुरानो रहेछ, भित्ता चिरिएका, दलिन र खाँबामा धमिरो लागेका, धेरै पहिले कसैले छाडेर हिँडे जस्तो। अघिल्लो दिन देखेका छापामार कोही पनि थिएनन् त्यहाँ, सबै नयाँ अनुहार मात्रै। एउटी केटी छापामार पनि थपिएकी रहेछ। उनीहरूमध्ये तीनजना छापामारले केही बेर गोप्य गरे। त्यसपछि एउटा कुनातिर मलाई सुत्न भनेर मान्द्रो ओछ्याइदिए र फाटेको दोलाई दिए ओढ्न। थाकेर उभिन नसक्ने भएकोमा सुत्ने ठाउँ भेटेपछि घुत्रुक्क पल्टिहालेँ। पेटमा कलकल भोक लागिरहेको थियो। सुतेपछि भोक भोक कोखा हान्न थाल्यो, तर केही बेरमा भोकलाई निन्द्राले जित्यो। पर्सिपल्ट झिसमिसेमा मलाई राखेको घरमा खैलाबाइला मचियो। घरको माथिल्लोपट्टि अरू मान्छे रहेछन्। यताउता गर्न थाले, हतारिन थाले। एउटा चिच्यायो, सबै कमरेडहरू हाई अलर्ट, दुश्मन हाम्रो पेरिमिटरमा पसिसक्यो, सेना गस्तीमा आएको रहेछ भन्ने अनुमान गरे। हो रहेछ। मलाई कुरुवा बसेको छापामार पनि राइफल र झोला टिपेर दौडियो। कता गयो मेसो पाइन। एकैछिनमा मुनतिरबाट बन्दुक पड्केको आवाज आउन थाल्यो। डरले मुटु हल्लियो। त्यसपछि त्यो घरमा बसेर ज्यान सुरक्षित होला जस्तो लागेन। म घरको पछिल्लो ढोकाबाट हाम फालेर भागेँ। सेना र माओवादी दुवैको डर थियो मलाई, जसले पनि गोली ठोक्न सक्थे। सेनाले माओवादी छापामार भनेर, माओवादीले सेनालाई सुराकी गरिदिने भयो भनेर। वनको बाटो पछि फर्किँदै हेर्दै भागिरहेँ म। करिब 2 घन्टा जतिपछि मूल बाटोमा निस्केँ। खच्चड धपाउँदै नुन र चामल लिन कालीकोट सदरमुकाम हिँडेका दुईजना गोठाला भेटिए। म उनीहरूको हुलमा मिसिएर खच्चड धपाइदिएँ र भारी पनि बोकिदिएँ। बाटो हिँड्दा मनमा नै सोचेँ, ओहो, म त फेरि पनि बाँच्या हुन त कति दुःख झेल्न लेख्या छ होला पुरपुरमा, किनै एकै गोली खाएर सजिलै मद्दो हौँ। साँझ मानमा पुग्यौँ, कालीकोट सदरमुकाम। त्यस रात उनीहरूसँग त्यहीँ बसेँ। खच्चड बाँधेर सुस्तायौँ। उनीहरूले एक पसार सातु दिए। त्यही सातुसित पेटभरि पानी खाएर चिसो मान्द्रोमाथि उत्तानो परेँ। सुतेको ठाउँ नजिकै झ्याल थियो। आकाशतिर हेरेँ। रातको अँध्यारो साम्राज्यलाई आकाशमा लागिरहेको जुनको उज्यालोले चिर्दै थियो। जुनको सुकिलो अनुहारमा मैले मालतीको अनुहार देखेँ। कहाँ होली, भेट्न पाए त हुन्थ्यो। भेट्न नपाए पनि टाढैबाट एकै झल्को देख्न पाए पनि हुन्थ्यो। आकाशको यही जुनलाई झैँ टाढैबाट। हामीसित माथितिर जाउँ हड केटा, खाना बस्न पाउँछस्, भोलिपल्ट छुट्टिनु अघि उनीहरूले भने। जाँदैन दाई, मैले भने, म त सुर्खेत जाने हौ। खच्चडवालाहरू फर्के। म आफ्नो बाटो लागेँ लालीघाटतिर। सुर्खेत जाने त भने, तर कसरी? मसँग विकल्प थिएन, न त बाटो खर्च नै। म लालीघाट तरेँ पौडिएर। त्यहाँको पुल पनि काटिएको रहेछ। पारी पुगेर रुझेका कपडा निचोरेँ। एकछिन बगरमा सुकाएँ, झड्कारेँ र जिउमा उनेर बाटो लागेँ। हिँड्दै हिँड्दै मेरो मनमा कुरा खेले। मालतीले सानैमा भनेकी थिए, पख एक दिन म पुनि तोइँदै अगाडि हौना, ऊ पहिल्यै सुर्खेत गएकी छ, म उसकै खोजीमा हिँडिरहेको छु। उसले साँचो नै भनेकी रहेछ, आज ऊ अघि भएकी छ, म पछि। सोचेँ, हिँड्दा हिँड्दै बाटोमा झुस्स भेट भयो भने हामी के गर्थ्यौँ होला? रुन्थ्यौँ होला कि हाँस्थ्यौँ होला? मालती खुब पिन्ची थिए, पक्कै रुन्थ्यो होला। म पनि त रुन्थेँ होला नि। उसले मेरा आँखामा आँसु देखी भने त रुनै छाडेर भन्थ्यो होला, कान्छा तेरो भाग म रोइदिउन, तँ नुरो रोइस भुन्या म बोल्दैन, पट्टी। हो, आँखा त आँसुले भिजेछन्। हो, यसरी म रोएको बेला मालती नभेटियोस्। मलाई यसरी रोएको देखी भने ऊ झन् कति रुन्छे होला। बरु मै रोइदिन्छु जति पनि। यही कर्णाली नदीमा बग्ने पानी जति आँसु बगाइदिन्छु आँखाबाट, तर उसको आँखामा कहिल्यै पनि आँसु देख्न नपरोस्, एक थोपा पनि नपरोस्। त्यस रात टुकी नगरमा बसेँ भोक्कै। भगवानले भोकै राख्यो मलाई। भगवान भनेको साह्रै पापी पो हुँदो रहेछ। भोकले रातभरि पेट समातेर अरठिँदा पनि के भो भनेर सोधेन एक वचन। यस्तो पापी भगवानलाई सबैले किन पुजेका होलान्? घर छोड्दाको अघिल्लो दिन भाउजूले पकाएको मकैको भात सम्झेर रात कटाएँ। मेरा भगवान मेरी भाउजू हुन्, अरू होइन। अर्को दिन डुङ्गेश्वर पुगेँ। दैलेख सुर्खेतसम्म बस जाँदो रहेछ, तर मसँग भाडा थिएन। सित्तैमा त कसले पो लगिदिन्थ्यो र। पसलमा काम सोध्दै हिँडेँ। कामसँगै मालतीलाई पनि सोधेँ, केही पत्तो लागेन। बाटो बिर्सिएको भरिया जस्तो भएर हिँडिरहेँ। भोकले चुडिन्छ कि जस्ता भएका पेटका आन्द्रा पिप भरिएको घाउ चाहिँ टनटनी दुखिरहेका थिए। तिर्खाले घाँटी खडेरीको पराल जस्तो भएको थियो। हिँड्दा हिँड्दै एउटा बाटो दुईटा देखेँ। त्यसपछि होटेल जस्तो देखिने एउटा घरको आँगनमा थुचुक्क बसेँ। दाई मुकन केही काम दिनु पड्यो। उसको मन बगाल्नलाई निगुरो झैँ निहुरेर घर छोड्दादेखिको घटना बेली विस्तार लगाएँ। दाई म कक्षा 9 पढ्दैछु यहाँ। माओवादीका डरले गाउँमा बस्न नसकेर भागिकन हिँडे हौ। मकन दया गर्नु पड्यो। म ज्या काम पनि गर्ने हौ। भाँडा माझ्ने भए बस। उसले ठाडो स्वरमा भन्यो, अरू काम त छैन। मसँगको अन्तिम विकल्प त्यही थियो। कहिले पनि नगरेको काम, तर पनि मन दोब्राएर भने हुन्छ। मलाई खाना दिए। चिल्लो नराखी फलाम ताप्केमा डामेको मकैको रोटी, त्यो पनि आधी हर डढेको। अघिल्लो दिनदेखि कक्रक्क सुकेको आँत धेरै खान सकिन, गलो लाग्यो। कुक्क कुक्क भो। पानीले निले। निलिसकेपछि सुकेको आँत हरक्क भो। उखरमाउलो गर्मीमा चिसो बतास चले झैँ सरसरायो जिउ। मैले उनीहरूको दिनभरिका जुठा भाँडा माझिदिएँ। भाँडा माझ्दा भाउजू र मालतीको यादले मेरो गलो अठ्यायो, सनासोले अठ्याए जसरी। आँसुको धारा बरबरी झर्न थाले र मस्काइरहेको भाँडाभरि परे। आँसु परेका ठाउँमा पानीले पखाले जस्ता देखिए भाँडा। सोचे यो बिरानो ठाउँमा अरू कोही नभएकाले होला आँसुले मेरो दुःख बुझ्यो र मलाई सजिलो होस् भनेर भाँडो पखालियो। एक महिना जति त्यहीँ बसेँ उनीहरूका जुठा भाँडा माझेर। साउनीको सबै हरकत सहेर बसेँ। जति राम्रोसित माझे पनि जुठो रह्यो भनेर करकर गरिरहन्थे साउनी। बङ्गुर जस्तो ज्यानकी ऊ देख्दै डर लाग्दै थिए। कहिले त गिलासैले हिर्काउँथे। एकपटक हिर्काउँदा मेरो निधारमा 3वटा टुटुल्का उठेका थिए। तर दाई चाहिँ अलि नरम थिए, खाए नखाएको ख्याल पनि गर्थे। उनको नाम दयाराम थियो। बर्दियाको भुरी गाउँबाट आएका रहेछन्। माओवादी छापामार सेनाको दोहोरो त्रासले आजित भएर। उनीहरूको एउटी छोरी रहेछ, 9 कक्षामा पढ्ने। तर साई सेनाले माओवादीको आरोपमा पक्रेर लगेको 7 महिना भइसकेको रहेछ। अझै फर्किएकी थिएन। न त कहाँ चाहिँ भन्ने नै थाहा थियो उनीहरूलाई। कोही केटी बाटोमा हिँडेको देख्दा साहुनी टोलाएर हेर्थे, आँसु पनि झार्थे अनि उत्तिखेर रिसाउँथे। गडङ्ग मेघ गर्जे जसरी। किन हो कुन्नी एक्लै पनि बरबर आउँथे। कहिलेकाहीँ ऊ बरबर आएको म भने केही बुझ्दैनथेँ, बुझ्न खोज्दैनथेँ पनि। उसित डर लाग्थ्यो, तर बन्दुकसित जति चाहिँ होइन। सास छौन्जेल आस मर्दो रहेनछ है। उनीहरूलाई छोरी फर्किएर आउने आश भए जस्तै मलाई दुई चार पैसा देलान् कि भन्ने आश थियो। धोकधोकीमा साउनीको पिटाइको डर त छँदै थियो, त्योभन्दा बढी डर कतै माओवादीको कब्जामा फेरि पर्छु कि भन्ने, सेना आएर माओवादीको नाममा मलाई गोली ठोक्ने पो हो कि भन्ने पिरलो पनि उस्तै। एक दिन माओवादी आए होटेलमा, भात खान मागे 15 जनालाई। त्यसपछि दयाराम दाईको अनुहारमा डर छायो। नदिउँ भने बन्दुकले मार्लान् भन्ने डर, दिउँ सेना आएर भात किन खुवाइस् भनेर दुःख दिने डर। मलाई भने भित्रभित्र उनीहरूलाई खाना नदिई पनि हुँदो हो जस्तो लाग्यो। तर दयाराम दाई उनीहरूलाई खाना दिन बाध्य भए। म भने उनीहरूको आडमा परिन डरले खाना दिँदा र खाएका जुठा थाल उठाउँदा बाहेक आँखा जुदाएर कसैको अनुहारमा पनि हेरिन। भात खाँदा झोला र हतियार बोकेरै खाए उनीहरूले। एउटाले बाहेक कसैले बिसाएनन्। दुईटा बन्दुकधारी त बाहिरै बसेर खाए। भातको गाँस हाल्दा पनि एउटाले एकातिर हेरिरहेको हुन्थ्यो, अर्काले अर्कोतिर। भागमा दुवैले हेर्दैनथे, कसो भातको गाँस नाकतिर लाँदैनथे। खाइसकेर हात पनि नछुटी उनीहरूको नाइकेले भन्यो, खाना खाएको पैसा लेखेर राख्नुहोस्, तपाईँको पैसा कतै जाँदैन। त्यस दिनदेखि पटक पटक भात खान आउन थाले उनीहरू, तर भातको पैसा दिएको भने कहिल्यै देखिनँ। एक रात सेना आयो। उनीहरू मध्येको एउटाले भन्यो, खुब माओवादी पाल्छस्। के गरौँ सर, होटेल हो, खाना दिन्न पनि भन्न मिलेन। अझ उनीहरू त बन्दुक गर्दनमै तेर्साउँछन्, भातको पैसा पनि दिँदैनन्, उल्टो लेखेर राख भन्छन्। दयाराम दाईले खाता देखाउन खोजे। मुखले ठिक्क पार्छस्, हिँड खुरुक्क।
उनलाई सेनाले लिएर गयो। पर्सिपल्ट अनुहारभरि निलडाम लिएर फर्किए। सेनाको ब्यारेकबाट फर्किएको 2 दिनसम्म उनी हिँडुल गर्न सकेनन्। ओछ्यानमै पदारिरहे। शौचालय पनि लौरो टेकेर गए। अर्को साता फेरि माओवादी भात खान आए, खाएर गए, पैसा दिएनन्। डरले पैसा माग्न सकेनन् दयाराम दाईले। अलि दिनपछि नयाँ निधो गरेर उनले होटल बन्द गरेर भेडा पाल्ने। त्यस रात फेरि माओवादी आए। कम्मरमा बन्दुकका गोलीको पेटी बाँधेकाले भन्यो, साई सेनाको ब्यारेकतिर आउने जाने त खुब गर्नुहुँदो रहेछ। यसरी प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीका मतियारलाई हाम्रा विरुद्ध सुराकी गरेर हाम्रो महान जनयुद्ध तुहिन्छ भन्ने ठान्नुभएको? मेरो कसैसँग पनि रिसिभी छैन सर, म त व्यापार गरेर खाने मान्छे, दुवै हात जोड्दै भने। हामीले खाना खायो भनेर होटलै बन्द गर्नुभएछ। यसरी दुवैतिरको डर, धम्की र त्रासमा मैले आफ्नो व्यवसायको भविष्य नै देखिनँ सर, दाईले हात जोडेकै अवस्थामा भने। के गरौँ, यस्ता चिल्ला कुरा गर्न पनि तिनै भाडाका टट्टुले सिकाएको होला होइन तपाईँलाई? परिवर्तन विरोधी र जनतामाथि गद्दारी गर्नेहरूलाई हामी के गर्छौँ भन्ने थाहा छ तपाईँलाई? रुखो स्वरको बन्दुकधारी बोल्यो, हामीले त लेबी पनि उठाएका छैनौँ तपाईँबाट। दयाराम दाई केही बोलेनन्, निहुरिए। हामी नेपाली जनताको मुक्तिको लागि महान जनयुद्धमा छौँ। क्रान्तिको भट्टीमा खारिएर जनता र मुलुकलाई सामन्ती सत्ताको पन्जाबाट मुक्त गर्न जुटिरहेको महान यात्रामा ठेस लगाउन खोज्ने के हामीलाई यस्तो कुरा पच्छ जस्तो लाग्छ तपाईँलाई? दयाराम दाईले सुनिरहे। एकछिन हामीसँग हिँड्नुहोस्, तपाईँसित अलिक गोप्य छलफल गर्नुपर्नेछ। सर, यही नै गरौँ न, रात परिसक्यो, भात पनि खाएको छैन। म भित्रै बसेर आलु काटिरहेको थिएँ। बाहिर निस्किन नपरे हुँदो हो जस्तो लागिरहेको थियो। साहुनीले भने, कहाँ जाने कुरा गरेको यति राति? भोलि आउनुहोस् उज्यालो भएपछि, अनि जति गोप्य वार्ता गर्नु परे पनि गर्नुहोस्। यति राति त ठ्याक्कै जान दिन्न। तपाईँ बाटो नआउनुहोस्, हामीलाई अप्ठ्यारो कदम चाल्न बाध्य नबनाउनुहोस्। हाम्रो साथ पठाउनुहोस् उहाँलाई, सानो सोधपुछपछि फर्काइदिन्छौँ। कति समय लाग्छ सर? साहुनीले ओइलाउँदै भने, 1 घन्टा जति लाग्ला। उहाँले भात पनि खानुभएको छैन, पकाउँदैछु। यस्तो चिसो छ, भात त खान दिनुहोस्। 1 घन्टा न हो, तपाईँलाई खाना बनाएर सक्दा नसक्दै आइहाल्नुहुन्छ। त्यसो भए म पनि सँगै जान्छु, उसले रुन्चे स्वर पारी। तपाईँ गएर हुने भए तपाईँलाई नै लैजान्थ्यौँ, पार्टीको आदेश उहाँलाई ल्याउनु भन्ने छ। साहुनीले दाईको जुत्ता, टोपी र उनीको ज्याकेट झिकेर ल्याइदिए। हेर्नुहोस्, 1 घन्टाभन्दा बढी लगाउन पाउनुहुन्न है, साहुनीले भने। पाकेको भात सेलाउँछ, तपाईँ ढुक्कले खाना बनाउनुहोस् र खानुहोस्। उहाँले नखुवाई मैले कहिले पनि खाएकी छैन, उसले भने। त्यसैले अलि छिट्टै काम सकेर फर्काइदिनु होला। दैलाको कुनामा उभिएर सुनिरहेको थिएँ सबै। कान्छा तरकारी डढ्यो कि हेर त, साहुनीले भने। मसँग ऊ यति नरम भएर बोलेको पहिलो पटक सुन्दै थिएँ। तरकारी चलाएँ र फेरि पहिलेकै ठाउँमा आएर उभिएँ। बाहिर निस्किनँ। चिसोले भन्दा बढी डरले जिउ काँपिरहेको थियो। सोचेँ, अब दयाराम दाईलाई के गर्ने हुन्, कतै मलाई पनि सँगै त लैजान्नन् यिनीहरूले। साउनीले त पनि पछि पछि जा पो भन्ने पो हो कि। अँध्यारो बाक्लिँदै आयो। हँसिया आकारको खिरिलो जुन थियो आकाशको पुछारमा। त्यही जुनलाई पनि कालो बादलले सताउन छाडेको थिएन। लेकतिर हिउँ परिरहेकाले होला चिसो पनि झन्झन बढिरहेको थियो। घरबाट निस्कने बेला दयाराम दाईले साउनीतिर फर्केर भने, नआत्ति है, म आइहाल्छु। दयाराम दाईलाई माओवादीले लिएर गए। बन्दुकै बन्दुकको बीचमा राखेर साहुनी रुन थाली। तरकारी डढेको गन्ध आएपछि भित्र पसेँ। हुरहुर बलिरहेको आगो ओझाएँ र तरकारी चलाउन खोजेँ। तरकारी त कराईको पितमा चपक्क जमेछ। साहुनीको पिटाइ खाने भइयो भन्ने डरले मेरो जिउ थरर भो, तर उसले पिटिन, गाली पनि गरिन। भने अर्को तरकारी पका, दाई भोकाउँदै आउँछन्। अर्को बाहन तरकारी पकाएर सकेँ। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, तर दयाराम दाई आएनन्। साहुनीले मलाई भात खान दिई र दाईको बाटो हेर्न थाली। बाहिर चिसो हावा चलिरहेको थियो। हावाले पिँढीका सामान हल्लाउँदा सऱ्याक गरेको आवाज आउँथ्यो। ऊ भने दाई आए कि भनेर बाहिर निस्कन्थे। दयाराम दाईले साँझ 7 बजे 1 घन्टाका लागि भनेर लगेका रातको 11 बज्दा पनि फर्काइदिएनन्। साहुनी धेरै आत्तिन थाली। भने अलि तलसम्म हेर्न जाम त हिँड कान्छा, दाई आउँदैछन् कि लाइट पनि लान बिर्सेछन्, यस्तो अँध्यारो छ, कसरी आउँछन्। दाईलाई लगेको बाटो पछ्याउँदै कर्णाली किनारसम्म गयौँ, तर चारैतिर चानो मानो थियो। कर्णाली सुसाएको र हावा चलेको आवाज बाहेक केही सुनिँदैनथ्यो। दयाराम दाई 3-4 पटक बोलाएँ, तर कतैबाट केही आवाज आएन। जोडले चलिरहेको चिसो हावाले दाईलाई बोलाएको आवाज पनि मैतिर फर्काइदियो। फर्कियौँ, ढोका ढप्काएर कुर्यौँ रातको 1 बजेसम्म, तर पनि आएनन् दाई। हावाले छानो उडाउँछ कि जस्तो पर्यो। हावा पनि कति चर्को चलेको, छानै उडाउला जसरी। के अलक्षण देखा छ कुन्नी यो हावाले पनि, उसले खुइए गरी। बाहिर कोही हिँडे जस्तो सरक्क गर्यो। साहुनीले हतारिँदा ढोका उघारी, तर कोही थिएन बाहिर। हावाले ढोको हल्लाएको रहेछ। म उङ्न थालेपछि उसले भने, जा सुत, आउलान् नि दाई, म कुर्छु। दाई त भोलिपल्ट बिहानसम्म पनि आएनन्।
तर सेना आयो र बजार घेरा हाल्यो। सबैको घरमा छापा मार्न थाल्यो। आमा चकारी गाली गर्दै लछार पछार गर्न थाल्यो। कोही कोहीलाई बन्दुकका नालले हिर्कायो, कोहीलाई बुटले। डरले हतारिँदै भित्र पसे म। साउनी पनि भित्रै थिए। हत्तपत्त ढोकाको आगलो लगायौँ। हाम्रो दैलामा पनि लात्ती बजारियो। दैलामा बजारिएको लात्तीले हाम्रो मुटुसम्म चोट लाग्यो। अलिबेर मुखामुख गऱ्यौँ। अर्को पटक पनि बजारियो। सँगै आवाज पनि आयो, ढोका खोल। साहुनी डराउँदै दैलाको एउटा पलेटो अलिकति उघारी। सेना रहेछ। अनुहारमा कालो पोतेको उसले हकार्दै सोध्यो, तिम्रा दुल्हा माओवादीमा लागे होइन? माओवादीमा लागेको होइनन् सर, माओवादीले लगेका हुन् जबरजस्ती। 1 घन्टामा फर्काइदिन्छौँ भन्थे, अहिलेसम्म आएनन्। साहुनी रुन थाली, लौ न सर, खोजिदिनु पर्यो। गएर पुलिस चौकीमा रिपोर्ट लेखाऊ। माथितिरबाट कोही चिच्याएको आवाज आएपछि ऊ त्यतै दौडियो। मैले घर पछिल्तिरको झ्यालको चरबाट एउटा आँखो चिम्लेर चियाएँ। थुप्रै आएका रहेछन् सेना र प्रहरी, बस्ती नै घेरा हालेका। अलि बेरपछि हाम्रो होटल अगाडिबाट 3-4 जना उँधोतिर भागे। पछि पछि सेनाले लखेट्यो। झुर्लुक्क देखेँ, भाग्नेमध्ये एउटाले बन्दुक बोकेको थियो। मैले सोचेँ छापामार पो लुकेका रहेछन्, लौ अब के हुने हो, भिडन्त पो हुने हो कि। होटेलभन्दा अलि माथिबाट एउटा मान्छे चिच्यायो, फायर फायर। लगत्तै आवाज आयो, ड्याङ ड्याङ ड्याङ। हामीले दैलाको चरबाट चियाएर हेरौँ। मुनिपट्टि बाटोमा 3 जना मान्छे ढलेका थिए। रगतको आहाल थियो नजिकै। एउटा चाहिँ काटेको बाख्रो झैँ छटपटाइरहेको थियो। सेनाले नजिकै गएर छटपटाइरहेको छापामारको छातीमा फेरि ड्याङ्ग पार्यो। त्यसपछि ऊ छटपट हुन छाड्यो। केही बेरमा फेरि बन्दुक पड्क्यो। कर्णाली पारीबाट रहेछ। सेनाले त्यति गोली हान्यो। उताबाट पनि त्यसरी नै गोली आए। सेना र प्रहरी रुखको छेल परिपरि लड्न थाले छापामारसित। कोही भुइँमा सुतेर बस्तीका मान्छे जति घरभित्र पसे र सास दपन्याएर बसे। छापामारहरू बजारतिर पनि पसिसकेछन् सायद। नजिकैबाट दोहोरो गोली हानाहान भए जस्तो आवाज आउन थाल्यो। आइमाई केटाकेटी चिच्याएको र रोएको आवाज चर्को सुनिन थाल्यो। भेडा बाख्रा र गोरु जोड जोडले कराउन थाले। कुकुर र बिरालाहरू रुन। पशुको रुवाईमा मान्छेको रुवाई पनि मिसियो। मरे आमा आमा, ऐया ऐया, पानी पानी। रुवाईको आवाजसँगै चर्को आवाज चर्किँदै गयो। ठोक ठोक ढल्यो, हतियार फालेर भाग्यो, उता भाग्यो। केही बेरपछि आकाशमा हेलिकप्टर उड्यो। पारी वनतिर गोला बारुद पड्किए। बस्ती नजिकै पनि पड्किए। घरिघरि त डाँडै भत्किए जस्तो लाग्थ्यो। साहुनी र मैले झ्यालका प्वाल जति बोरा कोचेर टाल्न थाल्यौँ। अचानक घरको पश्चिम भित्तो छिडेर केही गोली भित्र पसे। त्यसपछि हामीलाई बाँचौँला भन्ने लागेन। खाटमुनतिर छिर्यौँ। साहुनीले मेरो हात समाएर तानी, अलि भित्रै पस। उसले मलाई यसरी कहिले पनि आँट दिएकी थिएन। ऊ डरले एकै ठाउँ डल्लो परी गड्यौलो झैँ। धेरै बेरको दोहोरो फायरिङपछि आवाज मत्थरिँदै गयो। हेलिकप्टर पनि उड्न छोड्यो। सेनाले हामीले नबुझ्ने भाषा बोल्न र चिच्याउन छाडे, तर बस्तीका मान्छे रुन भने छाडेनन्। बा हो, आमा हो, मेरो बाबुले कसको के खाइदिएको थियो र यसरी रगतको आहालमा डुब्न पर्यो। हामी बाहिर निस्किने आँट गर्न सकेनौँ। ज्यान लुक लुक काँपिरहेको थियो। मैले झ्यालको सानो चरोबाट फेरि चियाएँ। बाहिर कोही थिएनन्। धेरै बेरपछि वल्लो पल्लो पसलका एक दुईजना मान्छे निस्किए। हामीले पनि ढोका खोल्यौँ बिस्तारै र निस्कियौँ, मुटुमा त्रासको पहाड बोकेर। मूल बाटो रगतको भेल बगे जस्तो थियो। अलि पल्तिर त थुप्रै राँगा काटेको ठाउँ जस्तो लाग्थ्यो। धेरै बेर हेरिरहन सकिन त्यता। बाटोभरि गोली लागेका मान्छे घिसारे जस्ता डाम र नपड्केका बम थिए। रगतले भिजेका लुगा, झोला र बुट जुत्ता छिरलिएका थिए। गोलीका खोका गडेर घरका माटे भित्ता र काठका ढोका छिया छिया भएका थिए। वरिपरिका रुख पनि कुनै सग्ला थिएनन्। बारुदको गन्धले खपि नसक्नु थियो वातावरण। जताततै धुवाँ पुत्ताइरहेको थियो। त्यस्तो चहल पहल भएको बस्ती एकैछिनमा कर्णालीको बगर जस्तो उराठ बन्यो। साहुनी डाँको छाडेर रुन थाली। अघिल्लो दिनदेखि केही खाएकी थिएन। उसका ओठ कलेटी परेर निला भएका थिए। आँखा चाहिँ रुँदा रुँदा राता। दयाराम दाईको बाटो हेरेर दिन बित्यो, रात पनि त्यसरी नै बित्यो, तर उनी फर्किएनन्। चुलोमा खाना पनि पाकेन। खाने भोक साहुनीलाई मात्र होइन, मलाई पनि थिएन। दिनभर पनि रोइरहे, रातभर पनि रोइरहे। आँखा ओभाउँदै ओभाएनन्। वरिपरिका एक दुईजना आउँथे, पिर नगर भन्थे, तर उनीहरूले भनेर पिर नलाग्ने भए पो। पिरै पिरले खरानी झैँ फुङ्ग उडेको थियो उसको अनुहार। पर्सिपल्ट बिहानै गाउँलेले खबर ल्याए, कर्णाली किनारमा दयाराम दाई जस्तै देखिने गोलीले छिया छिया भएको एउटा लास छ।
बस्तीभरि आतंक फैलियो। मान्छेहरू एक अर्कालाई शङ्काको नजरले हेर्न थाले। को आफ्नो को पराई भनेर छुट्याउन सक्ने अवस्था पनि रहेन। नजिकका आफन्त बाहेक अरूसँग बोल्न पनि छाडे मान्छे। एकाएक सबै पसल होटेल खाली हुन थाले। बजार सुनसान हुँदै गयो। मान्छेहरू घर बाहिर निस्किन छाडे। कतिपयले दैलोमा चाबी लगाई गोठका भेडा बाख्रा फुकाएर वनतिर छाडिदिए र सधैँका लागि बसाइ हिँडे नेपालगञ्ज र सुर्खेततिर। पोका पन्तौरा बोकेर बसाइ हिँडेका मान्छेको हुल बढ्दै जान थाल्यो। मलाई पनि डुङ्गेश्वरमा बस्न मन लागेन, छाड्ने निधो गरेँ मनमा नै। म पनि तिनै मान्छेको हुलमा सुटुक्क मिसिएँ। साउनीसित एक वचन जान्छु पनि भनिन, भनेको भए सायद मलाई रोक्ने थिए, उसले जान दिँदैनथे। सुर्खेत पुगेँ। मन ठेगानमा थिएन, कता कता उडिरहेको थियो। ड्याङ्ग ड्याङ्ग बन्दुक पड्केको आवाज कानमा दमा बजे झैँ रननन्न गुन्जिरहन्थ्यो अनि आँखामा दयाराम दाईको अनुहार झलझल्ती नाचिरहेको हुन्थ्यो। घरिघरि त मनभित्र घाउ चहराए जस्तो लाग्थ्यो। सबै कुरा बिर्सेन खोजिरहेको थिएँ मैले। त्यो भिडन्त दयाराम दाईको अनुहार, साउनीका फोरिएका राता चुरा र पुछिएको सिन्दुर, गालाको आँसुको डाम र सेतो पहिरन, बाटो र आँगनभरिका रगतका टाटा, गोली लागेर छटपटाइरहेका छापामार, डर त्रास र आतंकले उदास भएका सम्पूर्ण गाउँलेका आँखा र कलेटी परेका ओठ, सबै कुरा बिर्सेर सामान्य बन्न चाहन्थे म। पानीले जिउको मैल पखाले झैँ मनका सबै पीडा र डरको काठो पखालेर छ्याङ्ग हुन चाहन्थे म, तर कसरी? म बाटो बिराएको यात्री जस्तै सुर्खेत बस पार्कमा भौतारिन थालेँ। रात परेपछि टिकट काउन्टर छेउको चिसो भुइँमा सुत्थेँ भोकै। म के गरौँ? पेटमा दन्किरहेको भोकको आगो कसरी निभाउँ? भोकले फत्राक फत्राक परेपछि पानी खान्थे होटलमा मागेर। पानी खाएपछि एकछिन धानिन्थे। केही बेरपछि फेरि उस्तै, खोइ केले हो, कोखा छेडिने गरी हान्थ्यो भित्रबाट। भुक भुक बह आउँथ्यो। खप्नै नसकेपछि घपलक्क घोप्टो पर्थेँ अनि पेट अठ्याएर भाउजूले पकाएको मार्सी धानको भात सम्झिन्थेँ। भात सम्झिएपछि एकछिन यसो बिसेक हुन्थ्यो, बह आउन छाड्थ्यो। फेरि जब बह आउँथ्यो आमालाई सम्झिन्थे र मनमा नै भन्थे, आमा मलाई भोकले त यति पीडा दिएको छ, खप्नै नसक्ने भएको छु। म जन्मिँदा तिमीलाई झन् कति पीडा भएको होला, कति छटपट्याए हौली, पक्कै योभन्दा सयौं गुणा चर्को पीडा खपेको थियो होला तिमीले। कति सहनशील रहेछौ, त्यति चर्को पीडा खपेर मलाई जन्माउने आमा कति महान छौ। घोप्टिएको म घोप्टिएको घोप्टिए भएछु, रुँदा रुँदै झकाएछु। सुर्खेत आएदेखि मेरा आँखा एकछिन पनि ओभाएका छैनन्। हरेक क्षण आमा र भाउजूलाई सम्झिन्थे, मालतीलाई पनि सम्झिन्थे। नुनीले आँसु बगेर हरको सेतो कमिज रुच्थ्यो, हरमै अभाउँथ्यो। आँसु बग्दा बग्दा माखी नै बसेको थियो कमिजमा। जति साबुन घोटे पनि नजाने गरी सोचे, बाहिरी कमिजमा त आँसुका यस्ता टाटा छन्, भित्री मनमा झन् कस्ता टाटा हुँदा हुन्। कमिज त धुन मिल्छ, तर मनमा लागेको टाटो केले जान्छ होला? आँसुले लगाएको टाटो त्यही आँसुले धोएर त पक्कै जाँदैन होला नि। काठको टुक्रा र अचानो बीचको भिन्नता खुट्याउन पनि सक्दिनँ होला अब। हुन त अचानो र मबीच पनि के नै फरक छ र? उसले पनि चोटै खप्ने त हो, मैले झैँ। मैले पनि चोटै त खप्ने हो, उसले झैँ खपिरहेको थिएँ। भाउजूको सम्झना तीखो भयो। भाउजूसँग साह्रै कुरा गर्न मन लाग्यो। सदरमुकाममा फोन गरौँ भने टावर थिएन। माओवादीले खलङ्गा हान्दा त्यो ध्वस्त बनाएको थियो। चिठी लेखौँ भने हुलाक थिएन। हुलाक पनि त्यसबेला उडायो बमले। हुन त फोन गर्ने अनि खाम र टिकट किन्ने पैसा पनि त कहाँ थियो र मसँग। आँसु रोएका नुनीले पानीका धारा बरबरी खस्न थाले। मनमा नै भने, भाउजू यो बेला मेरो काखमा शिर राखेर धित मरुन्जेल रुन पाए मेरो मन कति हलुङ्गो हुँदो हो। दिनदिन भोकले सिकिस्त बिरामी जस्तो हुन थाले। काम र खानेकुरा खोज्दै भौतारी रहेँ। कहिले जेरीपुरी पकाइरहेका पसल अघिल्तिर उभिएर हेर्थेँ, कहिले चिया पसल अघिल्तिर। जता हेरे पनि सबैले खाइरहेका हुन्थे केही न केही खानेकुरा, पिइरहेका हुन्थे केही न केही चिज। हुन त मैले पनि पिइरहेको हुन्थेँ। फरक यति थियो, उनीहरूले तातो चिया पिइरहेका हुन्थे, मैले तातो आँसु। उनी भौतारिए पनि कसैले टिठाएनन् मलाई, कसैले केही दिएनन्। पेटमा हुर्किएको भोकको आगो निभाउने ओखती लाग्यो। ती सहरका मान्छेका मनमा त ढुङ्गा हुँदो रहेछ, हुँदो रहेनछ दया र करुणा। यस्ता ढुङ्गो मनका मान्छेले बिना पैसा खानेकुरा त के दिँदा हुन् र? पैसा बिना त यिनीहरूले खाएर मर्ने बिख पनि दिँदैनन् होला। अलि दिनपछि जुम्ला गेस्ट हाउस नामको एउटा होटलमा भाँडा माझ्ने काम पाएँ। काम थालेको 3 साता बितिसकेको थियो। बेलुकी पख भाँडा माझ्दै गर्दा दुईटा पुलिस मतिर आउँदै गरेको देखेँ। उनीहरूले बन्दुक पनि बोकेका थिए। बन्दुक देखेपछि मेरो हंसले ठाउँ छाड्यो। मलाई लाग्यो यिनीहरू मैलाई पक्डिन आएका हुन्। जिउमा चिटचिट पसिना आयो।
एक मन लाग्यो भागौँ कि के हो। नजिक आइपुगिसकेका थिए उनीहरू। मेरो तालु उभायो। अचानक हातबाट सिसाको गिलास भुइँमा खसेर झर्याम्म भो। खङ्ग्रङ्ग भए। गिलास फुटेको आवाज सुनेपछि साउनी चिच्याउँदै बाहिर निस्किए। पानीको धारो पनि खुलै रहेछ। किन हो कुन्नी, साउनीसित कति डर लागेन त्यो बेला। लाग्यो एकैछिन भए पनि साउनी त्यहीँ बसिदियोस्, भित्र नजाओस्। हेर्दा हेर्दै ती पुलिस बाटो काटेर अर्को पसलतिर गए। मलाई त हेर्दा पनि हेरेनन्। मनको डर स्वात्तै घट्यो। साउनी भित्र बसिसकेकी थिए। थ्याच्च चिसो भयो बसेँ र सुसेल्दै बस पार्कतिर आँखा डुलाउन थाले। पर कुनामा एउटा मान्छे बसको पाङ्ग्रो फेर्दै थियो। भाँडा माझ्दा माझ्दै छाडेर उन नजिकै गएँ। त्यहीँ बसको खलासी रहेछ। दाइ कहाँसम्म जाने हौ? मैले नौनी जस्तो भएर सोधेँ। पोखरा। उसले मतिर नहेरेर सोध्यो, जाने हौ? पाया त किन जाइँदैन हौ? मैले भने। तर मसित रुपियाँ नाइ, बस भाडा जुम्मा गन्न ऊ त्यो जुम्ला होटेलमा अरूले खाएका जुठा भाँडा माझ्दो छौ, 25 दिन भयो। चोर बिरालाले दुधको कुँडे हेरे झैँ मुन्टो उठाएर मतिर हेऱ्यो र पाङ्ग्रो फेर्नमै धसियो। उसलाई मैले यसभन्दा अघि पनि दुई पटक देखेको थिएँ, तर मलाई थाहा छैन उसले मलाई देखेको थियो वा थिएन। पाङ्ग्रो फेरिसकेपछि मेरो कुरा सुनेको नसुनै मलाई देखेको नदेखे गरेर हिँड्यो। ऊ गजबको मान्छे थियो। एउटा कानमा टप लगाएको, कालो जिन्स प्यान्टको पछिल्लो खल्तीमा चट्ट रातो कैँयो घुसारेको, लामो जुल्फी पालेको, जुल्फी निधारतिर आउँदा टाउको झड्कारेर पछिल्तिर फाल्थ्यो। कसै भएन भने खल्तीबाट सानले काइँयो निकालेर बसको ऐनामा हेर्दै हत्केलाको सहायताले लरक्क पछिल्तिर जुल्फी लर्काउँथ्यो अनि कुम मर्काई मर्काई हिँड्थ्यो। कोही केटी देख्यो भने आँखा गाडेर हेर्न नहुने ठाउँमा हेर्थ्यो। म ट्वाल्ल परेर ऊ गएको बाटो हेरिरहेँ। ऊ जाँदै थियो पोखरा। भैरव माविमा कक्षा 8मा पढ्दा अङ्ग्रेजी पढाउने नेउपाने सरले खुब बयान गरेपछि मेरो मनमा गढेर बसेको थियो पोखरा। भन्थे पोखरा सुन्दर पनि छ, त्यतातिर त माओवादीको डर कति हुँदैन। उनको वाक्य मनको चोटामा डेरा जमाएर बसेको थियो। जसरी माओवादीप्रतिको भय र त्रास मस्तिष्कमा बसेको छ। पोखरा गएर बस्न पाए त उनीहरूले बन्दुकै बन्दुक बोकेर हामीसित हिँड कमरेड भन्दैन थिए होलान्, मलाई भेट्दैन थिए पनि होलान्। यही सोचिरहन्थेँ म पटक पटक। म वाल्ल परेर उभिएको देखेपछि होटलकै साहुनी चेठी, यहाँ आ, चाँडो भाँडामाझ कहाँ डुल्याएको छस्, थारू भैँसी कराएको जस्तो उसको आवाज सुनेपछि फरक्क फर्केर आएँ र डढेका भाँडा मस्काउन थालेँ। केही बेरपछि पोखरा पोखरा भनेको आवाज कानमा ठोकियो। कान ठाडा भए आवाज आएतिर हेरेँ। त्यही अघिको खलासी चिच्याउँदै थियो। बसको ढोका ठटाउँदै यात्रु डाक्दै मतिर पुलुक्क पनि हेरेन। घ्यार घ्यार गर्दै त्यो बस केही बेरपछि मूल सडकतिर निस्कियो। बस निस्केपछि मेरो मनले एकपटक फेरि सोच्यो, म पनि त्यो बसको यात्रु हुन पाए। तन कमजोर भए पनि मन भने जीवितै थियो। एउटा आशा, मलाई बाँच्न सिकाउने आशा, आफ्नो बाटो आफै खनेर हिँड्नुपर्छ भनेर सिकाउने आशा, त्यो आशा मालती थिए। मेरो दिनको घाम, रातको जुन, झरी पर्दाको ओत, लड्दाको समाउने हात, एक्लै हुँदाको साथ, सबै नै मालती थिए। हरेक क्षण मनमा लागिरहन्थ्यो, कतै मालतीसित भेट भइ पो हाल्छ कि। हरेक दिन भाँडा माझ्दै बाटोमा ओहोर दोहोर गर्ने मेरै उमेरका स्कुले केटाकेटीको हुलमा मालतीको अनुहार खोजिरहन्थे, तर उसँग मिल्ने अनुहार कहिल्यै भेटिन। सोच्थेँ आखिर उसले र मैले टेकेको धरती एउटै त हो, यति खोज्दा पनि किन भेटिँदैन हो। जुम्ला गेस्ट हाउसमा काम गरेको 41 दिनपछि साउनीले 500को मैलो नोट दिए। पैसा हात परेपछि अलि सास आयो। 42औं दिन त्यस होटलबाट बिदा मागेर हिँडेँ र पोखरा जाने त्यही हिरो खलासीको बसको टिकट काटेँ। केबिनको सिटमा गएर बसेँ। बस हिँड्ने बेला खलासी चिच्याउन थाल्यो, ल आउनुस् आउनुस्, बुटवल, नारायणघाट, मोगलिन, पोखरा। सिट टनाटन भइसकेपछि पनि गल्लीमा मोडा राखेर मान्छे बोलाउन र चढाउन उसले छाडेन। कसै कसैलाई त भाडा मिलाएर दिनुस् भन्दै जबरजस्ती पनि चढाउँथ्यो। सिटमा बसेको म मक्ख थिएँ, निन्द्रा पनि लागेको थिएन। सोच्थेँ मान्छेको जीवन र यो बसमा के फरक छ होला। मनमा प्रश्नमाथि प्रश्नको ओहिरो लागिरह्यो। तर प्रश्न मात्रै होइन, एउटा उत्तर पनि भेटेँ मान्छेको जीवनबारे। मान्छेको जीवन त म झैँ एकहोरो हिँडी मात्र रहन्छ, फर्किन्न, तर बस फर्केर झैँको तैँ आउँछ। त्यही बसको पाङ्ग्रो जसरी मेरो दिमागमा नाना थरी कुरा घुमिरहे। पोका पन्तौरा केही नभए पनि सपनाको ठूलो भारी बोकेको थिएँ मैले। तरपाया गुडिरहेको थियो बस। विभिन्न बजार, घर, बस्ती पछाडि छाड्दै घुमाउ र घुम्ती काटिरहेको थियो। सोचेँ मेरो जीवनरूपी बसले भने त्योभन्दा धेरै डरलाग्दा र घुमाउ र घुम्ती काट्नुपर्नेछ। यी घुम्ती त मान्छेले बनाएका हुन्, सकेसम्म बसलाई गुड्न सजिलो होस् भनेर बनाएका घुम्ती। मैले काट्नुपर्ने घुम्ती त मान्छेले बनाएका होइनन्, दैवले बनाएका, दैवले मान्छेलाई सजिलो होस् भनेर बनाएका होइनन् ती। बसले काट्ने घुम्तीभन्दा सयौँ गुणा चुनौतीपूर्ण छन् मैले काट्नुपर्ने घुम्ती। असाध्यै अप्ठ्यारो छन् ती। हिमाल चढे जत्तिकै त्यस्ता घुम्ती जसलाई बसले कहिल्यै काट्न सक्ने छैन, कहिल्यै काट्नुपर्ने पनि छैन उसलाई। ती घुम्ती सङ्घर्षका घुम्ती हुन् जसलाई हामी मान्छेले मात्रै काट्नुपर्छ, अरूले पर्दैन। त्यस्ता घुमाउरा घुम्ती जीवनमा एकपटक काटेर मात्र पनि पुग्दैन, काटिरहनुपर्छ पटक पटक। त्यस्ता सबै अप्ठ्यारो घुम्ती काट्ने प्रण गरिसकेको थिएँ मैले। बस बुटवल भन्ने ठाउँ पुग्यो। बुटवल छाडेर बस गुड्दै गर्दा खलासी चिच्याएको सुने, नारायणघाट मोगलिन पोखरा गुडिरहेको मोटरबाट राजमार्गको छेउछाउमा देखेका रुख चाहिँ नयाँ नयाँ जिज्ञासा आइरहे दिमागमा र गइ पनि रहे उसै गरी। ती सबै जिज्ञासा त्यही मोटर जस्तै अस्थिर थिए। ती अस्थिर जिज्ञासाले मेरो मनलाई पनि स्थिर हुन दिएनन्। आधा घण्टा जतिको बाटो गुडेपछि आँखैले खाम्न नसकिने मोटरको लस्कर देखियो, कमिलाको ताँती जस्तो। हामी चढेको मोटर पनि त्यही लस्करमा गएर मिसियो। केही बेरमै हामीभन्दा पछि उस्तै लस्कर बन्यो मोटरको, तर अगाडि के भएको थियो भन्ने मेसो पाइएन। कसैले भने कर्फ्यू लागेको छ रे। हामीले अघिल्लो बसको एउटा यात्रुले भन्यो, सेना र विद्रोही बीच भिडन्त भएको छ रे। त्यही बसको चालकले भन्यो, अगाडिको पुल नै छैन रे। केही बेरपछि एउटी दिदीले भनिन्, हेलिकप्टरबाट आन्दोलनकारी माथि गोली बर्साइरहेको छ रे। उताबाट अर्को मान्छे हतारिँदै आएर भन्यो, कहाँ हुनु, खाना पकाउने ग्यास, मट्टीतेल अनि डिजल र पेट्रोलको भाउ बढ्यो भनी आन्दोलन गरेका छन् रे। भिडमा यस्तो पनि सुनियो, अगाडि त बसभरिको यात्रु एम्बुसमा परेका छन् रे। धेरैले धेरै थोक भने, अर्कल गरे, तर खासमा के भएको हो भन्ने कुराको यकिन कसैले गर्न सकेनन्। बस रोकिएको 7-8 घण्टा भइसकेको थियो। यात्रुहरू भोकले आकुल व्याकुल र तिर्खाले काकाकुल हुन थाले। वनबीच वरिपरि पसल थिएनन्। पोके व्यापारीले मनलाग्दी मोलमा बेच्ने चाउचाउ र बिस्कुट किन्न तछाड मछाड हुन थाल्यो। मैले पनि 4 चौरसे चाउचाउको एउटा पुरिया किन्न फेला पारेँ। भोकले तोडले ढल्न लागेको जिउलाई त्यो चाउचाउको पुरियाले बलियो टेको लगायो। दाउन्ने भन्ने ठाउँ रहेछ। अलि बेरपछि हामी आयतिरेबाट दुईटा हरिया रङका ट्रक हुइँकिँदै आए। बाटोभरि छरिएका बसेका यात्रु जराक जुरुक उठेर तर्किए। ती दुई ट्रकमा टनाटन बन्दुक बोकेका सेना थिए। ट्रक जाँदै गर्दा बसका खलासी चिच्याए, सेना आयो, सेना आयो, अब जाम खुल्छ, सबै आफ्नो बसमा बस्नुहोस्। ट्रक हुइँकिएतिर सबैले हेरिरहे। अलि छिन हेर्दा हेर्दै अलि पर पुगेपछि पहिलो ट्रक ठुलो आवाजसहित सडकसितै उछिटियो र दन्दनी बल्न थाल्यो। ट्रकसँगै छेउका बस पनि उछिटिए। आगो र कालो धुवाको मुस्लोभित्र हरायो। अगाडिको दृश्य बाक्लो उसो लागे जस्तो भो देखिन छाड्यो। त्यसपछि बन्दुक पड्केको आवाज सुनियो। मान्छेहरू भागाभाग गर्न थाले। कोही बच्चा बच्ची चेपेर दौडिन थाले, कोही बुढाबुढी बोकेर हुलमुलमा जिउ जोगाउनु भनेको सम्झे। अनि म पनि ज्यान फालेर भागेँ। बाटो कुबाटो नभनिकन भागिरहेँ। त्यो ठाउँ धेरै पछाडि छोडियो। अलि बिस्तारै हिँड्न थालेँ। त्यसपछि मुखभरि सास भरिए पनि हिँडिरहेँ। खेतै खेत अड्कल काटेँ। 4 घण्टा जति भयो हो म एम्बुस पडेको ठाउँबाट हिँडेको। अब त थकाइ मेट्न पर्यो। एउटा चौताराको छपनीमा बसेर सोचेँ, ओहो, म त पोखरा जान हिँडेको कहाँ आइपुगेँ। बाटो छेउ एउटा फुलको बोट देखेँ, फुलेर ओइलिसकेको, धुलोमा लतारिएर रूप नचिनिने भएको, रङ नखुट्टिने भएको, वासना नआउने फुल हो क्यारे त्यो। वासना आउने भएको भए सायद त्यसरी बाटो छेउ लतारिएर रहनुपर्ने थिएन होला उसलाई। सबैको हेला भएर दुनियाँले तछाड मछाड गरेर चुडिसक्ने थिए। कसैले कुल्चेर हिँड्ने थिएनन् त्यसरी। वासना बिनाको फुललाई त प्रकृतिले पनि वास्ता गर्दो रहेनछ कि क्या हो। आफूलाई त्यही वासना बिनाको फुल भएको कल्पना गरे, जुन फुललाई कहिले हावाले, कहिले भमराले, कहिले शीतले त कहिले घामले डसिरहेछ। सबैभन्दा बढी त मान्छेले डसिरहेछ उसलाई। दिनमा उज्यालो हुन्छ, उज्यालोमा फुल सुन्दर देखिन्छ। सुन्दर फुल देखेपछि जसले पनि टपक्क टिप्न खोज्छ, कसैले पनि त्यसलाई सपक्क जोगाउन खोज्दैन। सबैले डस्छन्। बारम्बारको डसाइले त्यो फुलसँग अब अरूलाई दिने सुन्दरता छैन, कोमलता छैन, छैन सुवास पनि। अब त ओइलाइसकेको छ, सुकेर भुइँ झर्न मात्र बाँकी छ, भुइँ झरेर फत्तक्क कुहिन मात्र बाँकी छ। थकाइ मेटेर फेरि हिँडे छिटछिटो, दौडिएन। दौडिने त ताकत भए पो जिउमा। केही पर चिया पसल जस्तो एउटा छाप्रामा मान्छे गफिँदै थिए। गएर सोधेँ, यो ठाउँको नाम क्या हो? धनेबा गाउँ, परासी जिल्ला।